एउटै घाम उदाई भूतलभरि खुट्टा घुमाइलिए, एउटै सागरले तिनै भुवनमा रत्नै फिजाइदिए। एउटै काल उठेर प्राणी सबको सातो उडाइदियो। तेजस्वी बन, शक्तिमान बन, सदा एक्लो सदा के भयो। यो हामीले तेजस्वी बन्न सिक्नुपर्छ भन्ने शीर्षकमा हामीले गुणरत्नमालाबाट लिएको हो र आज हामी दोस्रो भागमा उपस्थित भइसकेको छौँ। हामीले समयलाई एकदमै मध्यनजर राखेर अब हामी कार्यक्रममै प्रवेश गर्नेछौँ। यो संसारमा मलाई परिवारले यस्तो नकिनिदिएर, यस्तो नगरिदिएर म आज असफल भएको हुँ भन्छौँ। आफू सही समयमा, सही टाइममा हामीले मेहनत गर्दैनौँ, परिश्रम गर्दैनौँ, तर त्यो सबै दोष जति चाहिँ मानवीय प्रवृत्ति नै दोष लगाउने हो जस्तो लाग्छ। त्यो देख्दाखेरि हामीले दोष चाहिँ एक अर्कालाई लगाउने गर्छौँ। मेरो परिवारले यो नगरिदिएर, मेरो गुरुले यो नपढाइदिएर म एक्जाममा फेल भएको, यो यस्तो नभएको, उस्तो नभएको भनेर हामी एकदमै धेरै भन्ने गर्छौँ। तर यो संसारमा एउटै मान्छेले गर्ने हो, कसैले आएर कसैलाई गरिदिँदैन। हाम्रा पूर्वजहरूले, हाम्रा बुवा बाजे जम्मैले एक्लै गरेको हो। हामीले जस्तै बुझौँ, एउटै घाम उदाई भूतलभरि खुट्टा घुमाइलिए। यो संसारमा एउटै घाम उदाएर यो संसारलाई उज्यालो प्रकाश दिएको छ। एउटै सागरले तिनै भुवनमा रत्नै फिजाइदिए। एउटै सागरले यो संसारको त्रिभुवनमा हामीलाई पानी पिलाएको छ। मानव जातिलाई मात्र नभएर सबै जातिलाई पानी पिलाएको छ। एउटै काल उठेर प्राणी सबको सातो उडाइदियो। एउटै काल उठेर यो संसारमा सबै प्राणीको सातो उडाएको छ। तेजस्वी बन, शक्तिमान बन, सदा एक्लो छँदा के भयो? तिमी तेजस्वी बन, आफूले आफूलाई निर्माण गर। किनभने एउटा माटोको घैँटो बन्नको लागि कुमालेले असाध्यै धेरै मेहनत गरेको हुन्छ। त्यो मन्दिरमा ढुङ्गो पनि देउता बन्नको लागि साह्रै धेरै प्रयत्न गरेको हुन्छ। आफै बुझौँ हामी एउटा दृष्टान्त। जस्तै हामीले गएर कुनै मन्दिरमा ढोग्छौँ, निहुरिन्छौँ, एउटा हामीले शिरलाई निहुर्याउँछौँ, कति ठुलो आस्था राख्छौँ। त्यो आस्थाको केन्द्र निर्मित हुनको लागि त्यो जुन मूर्ति बनेको छ, जुन प्रतिष्ठा गरेर विराजमान गरिएको छ, त्यो मूर्तिले, त्यो मूर्ति बनाउनेवाला व्यक्तिले त्यो ढुङ्गालाई कति हिर्काएको छ। मानिस त्यसै मानिस बनिन्न, धेरैचोटि आएका आरोह अवरोहलाई जब मान्छेले सहँदै, वसन्त, ग्रीष्म, अनेकौँ ऋतुहरूमा पनि जसरी परिवर्तन देखिन्छ, त्यसरी त्यो आएका परिवर्तनहरूलाई पनि मानिसले जब सर्व स्वीकार गरेर जब मानिसले नितान्त कर्म गर्छ, त्यो मानिस आफै आफै शक्तिमान बन्छ, त्यो मान्छे आफै प्रतिष्ठित बन्छ। जस्तै एउटा कुमालेले धेरै बेर प्रयत्न गरेर धेरैचोटि त्यो माटोलाई हल्लाएर कति राम्रो आकारको घडा बन्छ। हामी जति धेरै हल्लिन्छौँ, जति धेरै हाम्रो जीवनमा आउँछ समस्या, त्यति धेरै हामी भोलिको दिनमा चाहिँ एकदमै राम्रो निर्माण हुँदैछौँ भनेर हामी सकारात्मक भएर अघि बढ्नुपर्छ। जस्तै गीतामा भगवान् श्रीकृष्ण बताउनुहुन्छ, सुख दुःखे समे कृत्वा लाभालाभौ जयाजयौ। असल मानिस, सत्पुरुष अर्थात् ज्ञानी व्यक्ति चाहिँ को हो त भन्दाखेरि जसले सुख र दुःखलाई एउटै अवस्थाले हेर्छ, जय विजय, हार जित जसलाई एकदमै शान्त भएर जसले त्यो दुःखमा पनि नआत्तिने, सुखमा पनि नमात्तिकन जसले एउटै वेगमा जो बगिरहन्छ, त्यो मान्छे नै एकदमै योग्य व्यक्ति हो भनेर बताउनु भएको छ। जस्तै हामी त्यो हुन सकेनौँ भने, त्यो सुखै सुखमा मातियौँ भने, दुःखमा आत्तियौँ भने हामी जस्तो हुनुपर्ने, जस्तो बनिनुपर्ने त्यो बनिन सक्दैनौँ। त्यही भएर मानिसले शान्त धैर्य भएर काम गर्न आवश्यक छ। धोबीलाई हतार छ भन्दैमा बेलुकाको समयमा पनि सूर्य देखिँदैन नि, त्यो धोबीले प्रतीक्षा गर्नु पर्यो नि। त्यो आएका समस्याहरू हामीले पूर्वजन्ममा जस्तो कर्म गऱ्यौँ, अगाडिको समयमा त्यो त्यही अनुसारले निर्धारित भएको हुन्छ। हामीले एकदमै त्यसमा लागि परेर गरेको छौँ भने त्यो हामीले सहस्र रूपमा प्राप्ति गर्दै जान्छौँ।
हामी लागि परेको छैनौँ भने त्यो पाउनलाई समस्या समय लाग्छ। त्यही भएर हामीले चाहिँ एकदमै ती आएका आरोह अवरोहलाई चाहिँ एकदमै स्वीकार्न आवश्यक छ। र अर्को कुरा चाहिँ भनिन्छ, ठुलो राख्छ विचार थाम्छ कुलको इज्जत सदा धीरले, खोटो कर्म चिताउँदैन कहिले दारिद्रका पीरले, कस्तै वृद्ध रहोस् कति दुःख सहोस् कस्तै गलोस् भोकले, मत्ता हातीतिरै चढाउँछु नजर खाँदैन घाँस बाघले भन्नुभएको छ। जसले ठुलो विचार राख्छ, जसले म यी विचारहरूलाई परिपूर्ण गर्छु भनेर जसले अघि बढ्छ, ती मानिसहरूले आएका आरोह अवरोहलाई पनि एकदमै सामान्य रूपमा लिन्छन्। मलाई केही भएकै छैन यस्तो गरेर अनुभूति गर्छन्। जस्तै म भोकाको छु, वनको राजा सिंह म भोकाको छु भनेर त्यसले घाँस खान्छ। ऊ बरु 5 दिन भोकै बस्न तयार छ, उसँग त्यति धैर्य छ, तर ऊ घाँस खान तयार छैन। हामीले वास्तवमै लक्ष्य ठुलो बनाएको हौँ। आन्तरिक हृदयबाट मान्छेको स्वभाव भनेको जे देख्यो त्यही मान्छेलाई मनपर्छ, कानले जे सुन्यो त्यही चिज मान्छेलाई प्रिय लाग्छ, आँखाले जे कुरा देख्यो त्यही कुरा त्यो प्राप्ति होस् भन्ने मान्छेको धारणा हुन्छ, छालाले जे स्पर्श गर्यो त्यही कुराले त्यसलाई आनन्द तुल्यायो भने त्यही कुरा प्राप्ति भइरहोस् जस्तो लाग्छ। जब त्यो छालालाई त्योभन्दा अर्को आनन्द तुल्याउने वस्तु प्राप्ति हुन्छ, फेरि मन भड्केर अर्कोतिर जान्छ। हो, हाम्रो वास्तवमा आन्तरिक हृदयले चाहिँ त्यो कुरा म प्राप्ति गर्छु भनेर जब हामी एकदमै लगाव छ हामीमा भने तब हामीले अवश्य पनि त्यो फल प्राप्ति गर्छौँ। जस्तै एउटा कुरा याद गर्नुहोस्, आगोलाई तपाईँ तल खसालिदिनुहोस्, बलिरहेको आगोलाई, तर त्यसको ज्वाला जहिले माथि उँभो उडेर जान्छ। तपाईँ त्यो आगोको छेउमा लगेर हिउँलाई देखाइदिनुहोस्, उसले आफ्नो स्वभाव नछोड्नको लागि बरु आफ्नो देह नै गलाइदिन्छ, उसले रङ रूप अवस्था परिवर्तन कहिले पनि गर्दैन। त्यसरी नै हामीले चाहिँ हाम्रो काममा एकदम लगाव भएर कार्य कर्म गर्न आवश्यक छ। आजको अवस्थामा हेर्ने हो भने हामीले यो चिज पाएनौँ अनि अर्को चिज देख्छौँ, त्यो पनि प्रिय लाग्छ, हामी त्यो गर्न खोज्छौँ। फेरि हामीले अर्को चिजमा जान्छौँ, फेरि त्यो पनि प्रिय लाग्छ, त्यो गर्न थाल्छौँ। यो कारणले पनि गर्दाखेरि चाहिँ हाम्रो जुन यो आन्तरिक हृदयलाई एउटा शान्ति मिल्दैन। जब हामीले चाहिँ एउटै काममा एकदम बारम्बार अभ्यास गर्छौँ, एकदमै श्रद्धापूर्वक काम गर्छौँ, मान्छेले बारम्बार अभ्यास गरेर पनि पुग्दैन। तपाईँले गरिरहनु भएको काममा तपाईँलाई श्रद्धा छैन, त्यसमा आस्था छैन, त्यसमा भक्ति छैन भने त्यो कामले पनि हामीलाई कहिले पनि सफल बनाउँदैन। मानिस सफल हुनको लागि अर्थात् त्यो कामलाई सफल बनाउनको लागि के हुनुपर्छ भन्दाखेरि सबैभन्दा ठुलो त त्यो कामप्रति श्रद्धा हुनुपर्छ। भगवान् श्रीकृष्णले पनि गीतामा अर्जुनलाई यही कुरा सिकाउनु भएको छ, श्रद्धावान लभते ज्ञानम तत्परम संयतेन्द्रियः ज्ञानम लब्ध्वा परम शान्तिमचिरेणाधिगच्छति भनेको छ। 4 अध्याय गीताको। श्रद्धावान लभते ज्ञानम, जब मानिसमा श्रद्धा हुन्छ तब ज्ञान आउँछ। तर त्यो ज्ञानलाई प्राप्ति गर्नको लागि के हुनुपर्छ? इन्द्रिय। इन्द्रिय भनेको 5वटा ज्ञानेन्द्रिय छन्, 5वटा कर्मेन्द्रिय छन्। ती ज्ञानेन्द्रियहरूलाई जब मान्छेले संयमता अपनाएर जब कर्म गर्ने इन्द्रियहरू छन् जुन त्यसलाई अपनाएर चाहिँ जब कर्मेन्द्रियले असल काम गरिन्छ तब मात्र त्यो काम चाहिँ हामी पूर्ण हुन्छौँ, नभए चाहिँ हामी पूर्ण हुनेवाला छैनौँ। त्यही भएर हामीले चाहिँ एकदमै इन्द्रियलाई संयम गरेर आफूले गरेको कामप्रति श्रद्धा राखेर अघि बढ्यौँ भने चाहिँ मानिसले त्यो फल निश्चय नै प्राप्ति गर्नेछ। जस्तो हामीले के बुझ्नुपर्छ भने हाम्रै जीवनमा मात्रै आरोह अवरोह आउने होइन। हिजो जस्तै एउटा तपाईँको भक्ति ज्ञान वैराग्यको प्रसङ्ग आउँछ भागवतमा। भक्ति माता आफ्ना छोराहरू वृद्ध भएर बुढा भएर अत्यन्त धुरु धुरु रुनुहुन्छ। नारद मुनि आएर शङ्ख घण्ट वेद वाचन इत्यादि गर्दा पनि भक्ति माताको अगाडि ज्ञान र वैराग्य बिउजिँदैनन्, एकदमै अलस पालस भएर लडेका हुन्छन्। तब भगवती माता आमालाई नारद मुनिले सम्झाउनुहुन्छ, तपाईँका पुत्रहरू त यत्रो ध्वनि बाजक यत्रो वेद वेदान्तको मन्त्र सुन्दा पनि उठेनन् भनेर भन्नुहुन्छ। तब नारद मुनिले पनि के प्रतिज्ञा लिएर हिँड्नुहुन्छ भन्दाखेरि म जुन दिनसम्म ज्ञान र वैराग्यलाई बिउजाउँदिनँ त्यो दिनसम्म माताजी म तपाईँको अगाडि देखा पर्दिनँ, तर म एक दिन अवश्य पनि ज्ञान र वैराग्यलाई बिउजाउँछु भनेर हिँड्नुहुन्छ। तब भक्ति माताले आशा अपेक्षा नगरिकन बस्नुभएको थियो भने ती ज्ञान र वैराग्य फेरि युवा हुँदैनथे, फेरि उनीहरूले ती ज्ञान र वैराग्य फेरि बिउजिँदैन थिए। मातालाई विश्वास थियो, यो मैले एकदमै नितान्त रूपमा यही कुरामा म लिप्त भएर लागिरहेँ भने ज्ञान र वैराग्य एक दिन अवश्य उठ्छन् भन्ने मातालाई विश्वास थियो। तब नारद मुनिले चाहिँ सनकादि मुनिहरूलाई भेटेर यो विषयमा चर्चा गरेर चाहिँ भागवत रूपी ज्ञानलाई प्रदान गरिसकेपछि ज्ञान र वैराग्य उठ्नु भएको थियो, नाच्नु भएको थियो, तब परम गति प्राप्त गर्नुभएको थियो। यहाँबाट हामीले के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ हाम्रा पूर्वज ऋषि मुनिहरूलाई, हाम्रा मातापिता अग्रज व्यक्तित्वहरूलाई, हाम्रा पुर्खाहरूलाई पनि समस्या थियो, तर उहाँहरूले चाहिँ त्यही कुरामा एकदमै धेरै घोडाले लगाम यहाँ लगाएर एकोहोरो भएर उसले एकदमै आफ्नै गतिमा हिँडे जस्तो उहाँहरू नितान्त रूपमा हिँड्नुहुन्थ्यो। तर आज हाम्रो समस्या के छ भन्दाखेरि चाहिँ साथीले यस्तो गर्यो, उसले उस्तो गर्यो, मलाई पनि त्यस्तै गर्नु पर्यो भन्ने यी समस्याहरूले गर्दाखेरि चाहिँ हामीले समाधानको बाटो पाएको छैनौँ। यी चिजहरू तर्कले निष्कर्ष निक्लिने पनि होइन। जब हामीले चाहिँ यी कुराहरूलाई मनन गरेर एकदमै सकारात्मक भएर जब अघि बढ्छौँ तब मात्रै हामी पूर्ण हुन्छौँ, नभए हामी पूर्ण हुनेवाला छैनौँ। अब हामीले के कुरा बुझ्नुपर्छ भने असल पुत्रहरू कस्ता हुन्छन्, सुपुत्रहरू कस्ता हुन्छन् भन्ने हामीले बुझ्दाखेरि चाहिँ पर्ला विघ्न भनेर काम गतिला थाल्दैन नामर्दले। हेर्नुहोस् न, नामर्द भनेको चाहिँ कस्तो हुँदो रहेछ, पछि आएर विघ्न आउँछ भन्ने सोचले चाहिँ कामै थाल्दैन अरे। यस्ता मान्छेहरू चाहिँ कस्ता स्वभावका हुन् भन्दाखेरि नामर्द हुन्, जसले काम चाहिँ एउटा सुरुवातै गर्दैन, तर भोलि यस्तो होला उस्तो होला, यो गऱ्यो भने त यस्तो हुन्छ होला भनेर जसले ओभर थिङ्किङ गर्छ नि, हो यिनीहरूलाई चाहिँ हाम्रो शास्त्रले यो क्याटेगोरिजमा चाहिँ नामर्द राखेको छ। पर्ला विघ्न भनेर काम गतिला थाल्दैन नामर्दले, पर्दा विघ्न काम बिचमै छोडिदिन्छ कमर्दले। बारम्बार कठोर विघ्नहरूले कस्तै दिउन् ठक्कर, थालेको निज काम सिद्ध नगरी छोड्दैन सुरो नर। असल पुत्र सुर पुत्रहरू कस्तो हुन्छन् भन्दाखेरि बारम्बार जति कठोर विघ्न आए तापनि एकदमै नितान्त रूपमा जसले कार्य गर्दै जान्छन् ती व्यक्तिहरू मात्रै, त्यस्ता पुत्रहरू मात्रै योग्य पुत्र हुन्। नामर्दले त भोलि यस्तो हुन्छ, पर्सि यस्तो हुन्छ, यस्तो होला उस्तो होला भनेर इत्यादि कुराहरूले उसले कामै थाल्दैन। कमर्दले के गर्छ, बिचमै काम छोडेर हिँडिदिन्छ। तर असल पुत्रले बारम्बार कठोर विघ्नहरूले कस्तै दिउन् ठक्कर, जति बारम्बार दुःख आओस्, आफूलाई एकदमै समस्या आओस्, तर जति ठक्कर खाए तापनि उसले बिचमा काम कहिले पनि छोड्दैन। यस्ता मानिसहरू चाहिँ सदा सर्वदा उनीहरू खुसी, अत्यन्त यस्ता भएका व्यक्ति, यस्ता व्यक्तित्वहरू चाहिँ बारम्बार कठोर विघ्नहरूले कस्तै दिउन् ठक्कर, थालेको निज काम सिद्ध नगरी छोड्दैन सुर नर। यस्ता सुर नरहरूलाई चाहिँ हाम्रो शास्त्रले पनि उत्तम पुत्रको रूपमा मानेको छ। त्यही भएर हामीले आएका समस्या आरोह अवरोहदेखि डराउनु हुँदैन। र भनिएको छ कि घणानाथुको जन्म हो त्यही पनि ती तिनै लोकमा गाइँदैछन् अगस्ती, कुलै हो ठुलो भन्नमा धाक के छ, पुरुषार्थले नै गतिलो कहिन्छ। मानिसले जब पुरुषार्थ गर्छ, मेहनत गर्छ, प्रयत्न गर्छ, निरन्तर रूपमा गरिरहन्छ, त्यही मान्छे नि गतिलो कहिन्छ। कसै कुलको पैसा छ, सम्पत्ति राखिदिया छ, गाडी घोडा किनिदिएको छ, त्यो दौडाएर हिँड्दैले मान्छे पुरुषार्थ हुन सक्दैन। पुरुषार्थ त को हुन्छ भन्दाखेरि जसले ऊ जति गरिबमा जन्मे पनि, जस्तो अवस्थामा रहे तापनि बारम्बार उसले प्रयत्न गरेर पुरुषार्थले जब ऊ एउटा दरिलो खम्बा भएर उभिन्छ, त्यस्तो मान्छे नै पुरुषार्थी हो भनेर हाम्रो शास्त्रले बयान गर्छ। त्यही भएर हामीले पनि निरन्तर रूपमा अभ्यास एउटै अवस्थामा सरल तरिकाले भक्ति र श्रद्धाको पूर्वमा श्रद्धायुक्त भएर कार्य गरियो भने चाहिँ हामी अवश्य पनि सफल हुन्छौँ भन्ने कुरा पनि हामीले भुल्नुहुन्न। र एउटा के कुरा बुझ्नुपर्छ भने हामीले हाम्रो जीवनलाई प्रकृतिसँग एउटा जोड्ने अभ्यास गर्नुपर्छ। यो संसार सबै परिवर्तनशील छ। एउटा कुरा राम्रो प्रसङ्ग आउँछ, तापत्रय विनाशाय, तीन तापलाई नाश गर्नेवाला। ताप भनेको दुःख। संसारमा तीन प्रकारका दुःख छन्।
आध्यात्मिक, आदिदैविक र भौतिक तीन प्रकारका दुःख छन्। आध्यात्मिक भनेको मनबाट उत्पन्न हुने दुःख। जस्तै मलाई कसैले छोएको पनि छैन, मलाई कसैले गाली गरेको पनि छैन, मलाई कसैले अपमान गरेको पनि छैन, मलाई कसैले बदनाम गरेको पनि छैन, तर राम र श्याम हामी दुईजना थियौँ। दुवैजना एमबिबिएस पढ्नको लागि हामी कुनै बाहिरको देशमा गयौँ। रामले अत्यन्त धेरै मेहनत गरेर ऊ एमबिबिएस डाक्टर भयो। श्यामले चाहिँ बिचमा गुड्का खाने साथीसँग, बङ गर्ने साथीसँग यताउता हिँड्यो, उसले पढ्न सकेन, ऊ फर्केर नेपाल आयो। नेपालमा आएर ऊ पनि एउटा काम गरिरहेको छ, अलिकति पैसा कमाइरहेको छ, परिवारलाई ल्याएर खुवाइरहेको छ। तर ऊ जुन राम चाहिँ फर्केर आउँदाखेरि श्यामलाई एमबिबिएस भएर आउँदा म पनि पढ्न साथीसँग गएको, तर म हुन सकिनँ। मेरो साथी एमबिबिएस भयो, म चाहिँ भइनँ भनेर त्यो जुन एउटा भित्रबाट एउटा फिल हुन्छ, त्यसलाई नै आध्यात्मिक भनिन्छ। अर्थात् कसैले भगवान प्राप्तिको लागि समय खर्च गरेको छ, अर्कोले भगवान प्राप्तिकै लागि समय खर्च गरेको छ, ऊ यताउता लापरवाही गरेर पनि उसले प्राप्ति गर्यो, उसले प्राप्ति गर्न सकेन भने उसको मनबाट उत्पन्न हुने खिन्न भावनालाई नै आध्यात्मिक दुःख भनिन्छ। आदिदैविक भनेको दैविक प्रकोपबाट प्राप्त हुने दुःख। अर्थात् मान्छे भूकम्पमा परेर मर्छन्, बाढी पहिरोमा परेर मर्छन्, उनीहरूको दोष के छ? उनीहरू राति सुतिरहेको हुन्छ, एक्कासी आएर प्रलयले लिएर जान्छ, हैन? त्यस्ता दुःखहरू ऊ बाँचेर आउँदाखेरि त उसको हात भाँचिन्छ, खुट्टा भाँचिन्छ, एकपट्टिको पाटो चल्दैन। त्यतिखेर यो भनेको भौतिक सम्पदाबाट प्राप्ति हुने दुःख र एउटा दैविक प्रकोपबाट प्राप्त हुने दुःख। यस्ता तीनटा दुःखहरू सबै संसारमा सबै मानिसहरूलाई हुन्छ। यी दुःखहरू चाहिँ के छ भन्दाखेरि चाहिँ सबै हाम्रो जीवनमा विराजमान छ, तर हामीले चाहिँ त्यो दुःखहरू आइरहन्छन्, यी पाटाहरू हुन्, आज सुख छ, भोलि दुःख छ, भोलि दुःख छ, पर्सि सुख हुन्छ भन्ने एउटा मानिसले चाहिँ एकदमै आध्यात्मिक सकारात्मक भएर अघि बढ्यो भने चाहिँ त्यो मान्छे चाहिँ अत्यन्त खुसी हुन्छ। र अर्को कुरा के याद गर्नुपर्छ भने हामीले त्यो दुःखलाई कसरी नाश गर्ने भन्दाखेरि चाहिँ कर्मै हो। कर्म गर्ने अधिकार छ, फलको त हामीसँग त्यो चिन्तन गर्ने पनि हामीसँग अधिकार छैन। किनभने हामीले उत्कृष्ट कर्म गरेको छौँ भने हामीले त्यसै उत्कृष्ट फल प्राप्ति गर्छौँ। हामीले कर्म त्यस्तै खालको दुस्साहस गरेको छौँ भने हामीले फल पनि त्यस्तै पाउँछौँ। समय ढिलो छिटो लाग्न सक्छ। 10 वर्षाणि तिष्ठति भनेको छ। तपाईँले चाहे नराम्रो गरेका कर्म हुन्, चाहे राम्रो गरेको कर्म हुन्, 10 देखि 11 लागेपछि चाहिँ हामीले त्यो फल भोग्नै पर्छ। आज हामीले नराम्रो कुरीति, कुसंस्कार हामीले हाम्रो जुन मस्तिष्क र हृदयमा विराजमान गरेका छौँ भने केही न केही समय हो त्यो फर्केर आउँछ र हामीलाई त्यसले दुःख नै दिएर जान्छ। जस्तै तोरीमा तिलमा छ तेल, तर त्यो आफै कहाँ झर्छ र, पेल्नै पर्छ बिना प्रयत्न मुखमा आएर के पर्छ र भन्नुहुन्छ। कति राम्रो सुन्दर कुरा गर्नुभएको छ। संसारमा तोरीको दानामा परमात्माले तेल भरिदिएको छ। अब मेरो पुरपुरमा लेखेको छ भनेर पनि मानिसले हुँदैन, हामीले कर्म गर्नुपर्छ भन्न खोजेको यो सन्देश। किनभने तोरीको दानामा तेल भर्या छ, तर त्यो पेलेर निकाल्ने या प्रयत्न गर्ने काम त हामीले गर्नु पर्यो नि त। हामीले प्रयत्नै गरेनौँ, पेलेर निकाल्ने कामै गरेनौँ भने त के हुन्छ? त्यो तेल त्यहाँको त्यहीँ रहन्छ। त्यही भएर मानिसको हातमा जहिले चाहे त्यो अवस्था सरल आओस्, असहज आओस्, मानिसले नितान्त रूपमा कर्म गर्न आवश्यक छ। र अर्को कुरा के बुझ्नुपर्छ भने जुन हामीले कर्म त गर्छौँ, फलको चिन्ता नगर। कर्म गरेको मान्छेले नि फल प्राप्ति गर्नको लागि हो नि त, किन कर्म गरेर चिन्तन नगर्ने? कर्म गरेर चिन्ता नलिन भनेको छ। कर्म गरेर चिन्तन गर्न आवश्यक छ। किनभने जब हामीले त्यो चिन्ता लियौँ, त्यो फल प्राप्ति होला नहोला भनेर हाम्रो जुन हामीले दिनुपर्ने डिटरमाइन या त्यो ध्यान भड्किन सक्छ। तर हामीले नितान्त रूपमा हामीले एकदमै लगाव भएर चिन्तन गरेर कर्म गऱ्यौँ भने आज रोपेको बीज त भोलि उम्रिहाल्छ। अर्को कुरा, आज हामीले कर्म गऱ्यौँ, तत्काल भोलि नै फल प्राप्ति गर्नुपर्छ भन्ने पनि छैन। एउटा कृषक हुनुहुन्थ्यो, उहाँले एउटा मौसममा मकै रोप्नुभयो या आलु रोप्नुभयो। आज आलुको दाना हाल्नुभयो, मकैको दाना त्यहाँ बीजहरू माटोमा पुर्नुभयो। उहाँले भोलिपल्ट मेरो मकै फल्यो कि फलेन भनेर हेर्न थाल्यो भने त मकै फल्दैन। किनभने त्यसले जुन पाउनुपर्ने प्रकृतिबाट मल त्यसको जुन सोर्स पाउनुपर्ने पाउन सक्दैन। तर हामीले एकदमै ध्यानपूर्वक कर्म गऱ्यौँ भने चाहिँ एकदमै उत्कृष्ट हुन्छ। र आज हाम्रो समस्या के छ भन्दाखेरि चाहिँ हामी कर्म पनि गर्दैनौँ, कर्म गर्न थाल्यौँ भने त फलको बारेमा धेरै चिन्तन गर्छौँ, चिन्तन पनि गरेर हामी चिन्ता गर्छौँ, त्यही भएर पनि जुन पाउनुपर्ने फल हामीले पाइरहेको छैनौँ। यस्ता कुराहरूलाई चाहिँ एकदमै हामीले मध्यनजर गरेर हामीले काम गऱ्यौँ भने चाहिँ जीवनमा सफल हुन्छौँ। हामीले मेन मन्त्र के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ जीवनमा सफल हुनको लागि हामीले धैर्यलाई कायम गरेर, धैर्यताको सीमालाई बाँधेर जब हामी नितान्त रूपमा अगाडि बढिरहन्छौँ, एक दिन अवश्य पनि फल मिल्छ। जस्तै हामीले अघि एउटा कुरा के सुनेको थियौँ भन्दाखेरि, वनको राजा हुँ, भोक लाग्यो भनेर घाँस खाँदैन, उसले हात्ती नै प्रतीक्षा गर्छ। हो, यो पालि मैले सफलता पाइनँ, अर्को पालि म अवश्य पनि सफलता प्राप्ति गर्छु होला भन्ने मानिसले मानसिकताको निर्माण गर्यो भने चाहिँ त्यो मान्छे अवश्य पनि सफल हुन्छ भन्ने आजको कार्यक्रमको हाम्रो समय पनि सकिसकेको छ। हस्त, धन्यवाद।